सम्पूर्ण साथीहरू र भर्चुअल माध्यमद्वारा सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट हेर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी फेरि धुलो टकटक्याउँदै, प्रहरीको प्रताडना सहँदै, कष्टकर जेल जीवन व्यतीत गरिसके पश्चात फेरि हामी एउटा पुनर्ताजीकरण भएर फेरि त्यो चाहिँ एउटा सङ्कल्प लिएर हामी सडकमा आएका छौँ। आज जसरी यो देशमा तस्करी तन्त्र चलिरहेको छ, जसरी आज प्रधानमन्त्रीले यो देशमा चाहिँ तस्करहरूको चाहिँ नायकको रूपमा यो देशलाई चाहिँ बर्बादीको दिशामा लिइरहेका छन् र यो राजनीतिक व्यवस्थाले नेपाललाई नै एउटा चाहिँ असफलतातर्फ उन्मुख गराएको छ। हामी फेरि पनि जसरी हामी चैत 15 गतेको तिनकुने घटना पश्चात त्यसपछि फेरि जेठ 15 गते हुँदै बीचमा एउटा विषम परिस्थितिको सामना गरेर त्यसबाट पाठ सिकेर त्यसबाट अझ आत्मबल बलियो बनाएर अझ बढी एकदमै दृढ सङ्कल्पका साथ हामी यो तस्करी तन्त्रका विरुद्ध लड्नको लागि आज हामी सडकमा निस्केका छौँ। आजबाट हामीले फेरि पनि एउटा विद्रोहको ऐलान गरेका छौँ। आज जति पनि दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभयो, निरन्तर हामी यो तस्करी तन्त्रलाई निमिट्याउन नपारेसम्म हामी सङ्घर्षमा रहनेछौँ र निरन्तर देशैभरि र देश बाहिरका युवाहरूलाई तस्करी तन्त्रका विरुद्ध आफ्नो आवाज बुलन्द गर्न र देशभरिका युवाहरूलाई अब निरन्तर सडक सङ्घर्षको लागि तयार हुन अपिल गर्न चाहन्छु।